म Tilak Sharma, GTA Panchayat Engineers Association Darjeeling अनि कालिम्पोङ जिल्लाका सचिव हजुरहरू समक्ष सानो जानकारी लिएर आएका छौँ र हामी एसटिपी अनि टिए को कन्ट्र्याक्चुअल पदमा रहेर धेरै समयदेखि पञ्चायत विभिन्न ग्राम पञ्चायतमा जिटिए क्षेत्रको दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका सम्पूर्ण क्षेत्रहरूमा अभियन्ताको कार्यनिर्वाह गर्दै आइरहेका छौँ र पञ्चायत स्तरमा स्थायी निर्माण सहायक नभएको कारणले सम्पूर्ण योजनाहरू क्षेत्रसम्म सुनिश्चित गर्ने हामीले नै ठुलो भूमिका निर्वाह गर्दै आइरहेका हौँ। र कन्ट्र्याक्चुअल पदमा रहेर यत्रो ठुलो जिम्मेवारी निर्वाह गर्दा धेरै असुविधाहरू हामीले झेल्दै आइरहेको कुरा हामीले सम्पूर्ण सरकार तथा विभागलाई पहिल्यैबाट जानकारी गराउँदै आइरहे तापनि अहिलेसम्म यस विषयमा ठोस कदम उठाउन दुवै सरकार अनि विभाग असफल भएको छ र यसै कारणले यो हामीले असुविधाहरू भोग्दै आइरहेका छौँ। र यो विषयको स्पष्ट जानकारी विभाग अनि सरकारलाई भएको कारणले हाम्रो यो विचारलाई उहाँहरूले पनि अघि लगिदिनुहुन्छ र आशापूर्वक यसलाई सफल तुल्याइदिनुहुन्छ भन्ने हाम्रो आशा छ। साथसाथै एउटा यस्तो ठुलो जिम्मेवारी कन्ट्र्याक्चुअल पदबाट गर्दाखेरि चाहिँ जति पनि परियोजनाहरू राम्रोसँगले क्षेत्रसम्म लागू गर्नु सकिँदैन, त्यसै कारणले सम्पूर्ण परियोजनाहरू सठिकसँगले जनतासम्म पुग्न सकेको पनि छैन। यसको काहीँ न काहीँ खोट पद रिक्त हुनु पनि हो र हाम्रो भनाइ यही छ कि कुनै पनि योजनाहरू लागू गर्नुभन्दा अगाडि अब चाहिँ पहिला विभिन्न विभागहरूको रिक्त पदहरूलाई फुलफिल गरे पश्चात मात्रै योजना लागू गर्यो भने चाहिँ क्षेत्रसम्म राम्रोसँगले योजनाहरू पुग्न सक्छ। र हामीले एउटा कदम उठाउँदै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका 9वटा ब्लकहरूमा बिडिओ अफिसलाई हिजो हामीले पत्राचार गऱ्यौँ र यसै सन्दर्भमा आज हामीले डिपिआरडिओ, डिएम, इडी अनि पिएसलाई पनि पत्राचार गरेका छौँ र पत्रमा स्पष्ट लेखिएको छ कि हामी हाम्रो पदको उत्तरदायित्वभन्दा बाहिरको कार्यहरूलाई अब केही समयको लागि हामी त्यो सेवा दिने छैनौँ। हामी त्यति मात्र गर्नेछौँ जतिको लागि हामीलाई नियुक्ति गराइएको थियो। जति पनि भर्बल इन्स्ट्रक्सन या वाट्सएपबाट
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
नर्मल मेसेजबाट जे जति पनि हामीलाई कामहरू लगाइन्थ्यो त्यो कामहरूलाई हामी केही समयको लागि रोक लगाउनेछौँ र यो हाम्रो कदमले जनसाधारणमा धेरै असुविधाहरू आउन सक्छ, त्यसको लागि हामी पहिल्यैबाट क्षमा चाहन्छौँ र विषयको जटिलतालाई बुझी विभाग अनि सरकार दुवैले यस विषयको यथाशीघ्र समाधान गरिदिन्छ भन्ने हाम्रो आशा छ। साथसाथै हामी विभागलाई यो पनि भन्न चाहन्छौँ कि हामीले पत्रमा स्पष्टसँगले लेखेका छौँ, हाम्रो उत्तरदायित्वभन्दा बाहिरको कार्यहरू हामी स्टेट गभर्मेन्टको रिटर्न इन्स्ट्रक्सनदेखि बाहेक गर्ने छैनौँ। हामीलाई कुनै पनि काम लगाउनु छ भने स्टेट गभर्मेन्टको रिटर्न इन्स्ट्रक्सन चाहिएको हुन्छ, जस कारणले हामी रिटर्न इन्स्ट्रक्सन बेगर काम गर्दा चाहिँ के हुन्छ भने विभागले हामीलाई भर्बल इन्स्ट्रक्सनमा काम लगाइन्छ र अघि गएर फेरि विभागले नै हामीलाई प्रश्न तेर्साउने गर्छ कि तिमीहरूकोमा यो काम गर्ने अथोरिटी के छ। त्यति बेला हामी निशब्द रहन्छौँ, त्यति बेला हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन। र म विभागलाई पनि यहाँहरूको माध्यमबाट यो भन्न चाहन्छु कि अब उसो कुनै पनि काम लगाउँदाखेरि हामीलाई स्टेट गभर्मेन्टको रिटर्न इन्स्ट्रक्सनमा मात्र लगाइयोस् र जति पनि हामीलाई अहिलेसम्म भर्बल इन्स्ट्रक्सनमा, फोन कलमा कराएर, गाली गरेर, धम्की दिएर काम लाउने प्रक्रियाहरू चाहिँ केही समयको लागि बन्द गरिदिनुहोस्, किनभने तपाईँहरूलाई एकदमै हामीभन्दा बेसी जान्ने तपाईँहरू हुनुहुन्छ र के कसरी कार्यालय चलाउनुपर्छ भन्ने तपाईँहरूलाई सम्पूर्ण ज्ञान छ। त्यसर्थ सुसभ्य ढङ्गमा नै काम लगाइदिने अनुरोध गर्दछौँ हामी। र हामी यही भन्न चाहन्छौँ कि जबसम्म हाम्रो पत्राचारमा गरिएको जुन चाहिँ विषयहरूको समाधान हुँदैन तबसम्म हामी हाम्रो एसटिपी अनि टिए को डेजिग्नेसनले भेट्ने जति पनि कार्यहरू हुन्छ त्योहरू हामी गर्दै जानेछौँ। तर त्योदेखि बाहिर जति पनि हामीले स्थायी कर्मचारीको अभावमा हामीले त्यो अभावलाई परिपूर्त गर्दै जुन चाहिँ सेवाहरू दिइरहेको थियो त्यो सेवाहरू हामीले प्रदान गर्ने छैनौँ र यथाशीघ्र यस विषयको छलफल भई समस्याको समाधान हुन्छ भन्ने आशा राख्दछौँ। साथै हामीले यत्रो समय यस क्षेत्रलाई दिएको योगदान र हाम्रो योग्यताको कदर गर्दै हाम्रो पदलाई यथाशीघ्र स्थायीकरण गरिदिन्छ भन्ने विचार पनि हामीले त्यस पत्रद्वारा प्रकट गरेका छौँ।
त्यस पत्रमा तपाईँहरूले कति?
त्यसमा विशेष बुँदाहरू त चार चारवटा गरेर दुईटा छ, तर त्यसमा विशेष यही लेखेको छ कि हामीले कण्ट्र्याक्चुअल पदमा, किनभने पहिला यो कुरा गर्दा चाहिँ पहाडमा पञ्चायत व्यवस्था छैन, पञ्चायत व्यवस्था आए पश्चात चाहिँ यो कुराको
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, Adan Institute of Nursing Science.
छलफल हुन्छ भनेर भनेको थियो। तर पञ्चायत इलेक्सन भएको लगभग 3 वर्ष बितिसक्दा पनि यसरी नै पहाडमा ढाकछोप गर्दै कण्ट्र्याक्चुअल पदमा एउटा पदमा नियुक्ति गरेर धेरैवटा कार्यभार उनीहरूलाई बोकाएर सरकार समक्ष काम देखाउने र यहाँको समस्याको ठिक समाधान नहुने प्रक्रिया नै चलिरह्यो। र त्यस पश्चात हाम्रो भनाइ यही छ कि यदि एउटा कण्ट्र्याक्चुअल पदमा भएको एउटा व्यक्तित्वलाई या कर्मचारीलाई चाहिँ कुन आधारमा चाहिँ यत्रो समयसम्म हामीलाई त्यो सम्पूर्ण कामहरू लगायो जसको योग्य चाहिँ हाम्रो पद थिएन होला, हाम्रोमा त्यो योग्यता थियो र नै हामीले अहिलेसम्म काम गऱ्यौँ, तर पदको योग्यताको कुरो हो यो, हाम्रो पर्सनल योग्यताको कुरो होइन। हामीले त्यही दुईटा कुराको स्पष्टीकरण माग्दै र हामीलाई हाम्रो लागि न्याय चाहिँ हाम्रो पदको स्थायीकरण हो भन्ने दुईवटा बुँदा चाहिँ हामीले विशेष राखेका छौँ।
आजभन्दा पहिला कसलाई दिनुभयो?
हामीले योभन्दा पहिला हाम्रो क्षेत्रीय प्रतिनिधि साथै विभाग दुवैलाई नै पत्रचार गर्दै आइरहेका हौँ। यो हाम्रो विषय 2017 भन्दा अगाडिको हो। यहाँ कम्तीमा पनि 10 वर्षभन्दा बेसी नै योगदान दिने व्यक्तित्वहरू हुनुहुन्छ र यति दुःख लाग्दो कुरा हो कि हाम्रो यही पदमा रहँदा रहँदै जो रिटायर भएर जानुभयो, रिटायर बेनिफिट 1 रुपियाँ पनि नपाउँदासम्म पनि जो कराई कराई हामीलाई काम लाउने व्यक्तित्वहरूको शब्द चाहिँ हाम्रो पक्षमा बोल्ने बेला चाहिँ निशब्द छ। यसमा पनि हामी अलिकति दुखी छौँ।
आज चाहिँ तपाईँहरूले
यस चरणको सिलसिला हिजोदेखि सुरु भएको। हिजो हामीले दार्जिलिङ अनि कालिम्पोङ जिटिए क्षेत्रमा भएको 9वटा खण्ड विकासमा रहेका खण्ड विकास अधिकारीहरूलाई पत्रचार गरेका थियौँ भने आज हामीले डिपिआरडिओ, डिएम, इडी, एमजिएनआरइजी अनि पिएसलाई पत्रचार गरेका छौँ।
जुन तपाईँले भन्नुभयो।
त्यति अन्यलतामा चाहिँ नपरिदिनुहोस्। हेर्नुहोस्, हामीले पञ्चायतमा म्यान पावरै छैन, सबैलाई थाहा भएकै हो। पञ्चायतमा कति म्यान पावर हुनुपर्थ्यो र कति अहिले छ त्यो त सम्पूर्णलाई याद भएकै कुरा हो। तर हरेक परियोजनाहरू नै पञ्चायत मार्फत आउने गर्दछ र हामी पञ्चायतमा काम गरेपछि अलिकति हामीले मानवता पनि राखेरै काम गरिरहेको थियौँ। हामीले विभागलाई मात्रै नहेरेर हामीले जनसाधारणलाई हेरेर पनि हरेक एउटा सानो अभियन्ताको काम मात्रै होइन, फर्म फिलअपदेखि लिएर इत्यादि क्याम्पहरू एटेन्ड गर्ने सम्पूर्ण कार्य, यतिसम्म कि इलेक्सनको प्रायःजसो कामहरू नै हामी मात्रै नभएर हामी जस्तो अन्य कन्ट्राक्चरहरूले पनि योगदान पुर्याइरहेका छन्। र त्यो कुरा जति चाहिँ हाम्रो कार्यक्षमतादेखि बाहिरको छ, हाम्रो पदको कार्यक्षमतादेखि बाहिरको कार्यलाई चाहिँ हामीले केही समय, त्यो पनि जब स्टेट गभर्मेन्टले हामीलाई केही रिटर्नमा दिएपछि त्यो पनि हामी चालु गर्नेछौँ। तर त्यति जेलसम्मको लागि हाम्रो पदको कार्यक्षमता अनुरूप हामी कार्य गरि नै रहनेछौँ।
कतिजना जस्तो हुनुहुन्छ तपाईँहरू?
हामी जिटिए क्षेत्रमा कालिम्पोङ अनि दार्जिलिङमा गरेर एसटिपी अनि टिए करिब
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
70जना छौँ।
जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ नि, आफ्नो पदबाट हटेर केही काम गर्नु हुँदैन भन्दैछ, होइन?
प्रभाव यो हेर्नुहोस्, हामीले त बुझेर 10 सालभन्दा 20 सालभन्दा बेसी कसैले यो विषयमा योगदान दिनु र एउटा सर्टन रेम्युनरेसनमा मात्रै आफ्टर तपाईँको पेन्सन पनि नहुनु र 1 रुपियाँ पनि नहुनु, त्यो त हामीले देख्यौँ। त्यतिको जान्दा जान्दै पनि यत्रो समय त हामीले योगदान दिएको हो। 10 साल भनेको त धेरै लामो समय हो, त्यो पनि न्यूनतममा चाहिँ 10 साल हो, उच्चतममा त हाम्रो रिटायर भयो 25 सालसम्म काम गर्ने, यसरी काम गर्ने कार्यरत अभियन्ताहरू हामीसँग हुनुहुन्छ। र यत्रो समयसम्म हामीले दिँदा पनि विभाग चाहिँ किन चुप छ, अलिकति हाम्रो प्रश्न पनि हो। र यो विषय चाहिँ हाम्रो स्वार्थपूर्तिको लागि र आफ्नो पदलाई बलियो बनाउनुको लागि मात्र नभएर चाहिँ हेर्नुहोस्, यसरी चाहिँ सिस्टम फेलियर भइरहेको छ। यो सिस्टमलाई सुधार्यो भने चाहिँ जनसाधारणलाई पनि एक महिना सङ्घर्ष होला, त्यहाँदेखि उता चाहिँ एकदम सुचारू रूपमा चल्ने सम्भावना छ। त्यसर्थ हामी यो कार्यक्रम अघि लिएर आएका हौँ र हाम्रो कार्यक्रम के कति लामो जान्छ र कुन रूप लिन्छ भन्ने चाहिँ एकदमै विभागको उत्तरमा नै डिपेन्ड गर्छ कि विभागले यस विषयलाई जुन हिसाबले हेर्नुहुन्छ, उहाँहरूले एकदम लामो तन्काउँछु भन्नुभयो भने लामै तन्केर जान्छ, होइन यो यसले धेरै प्रब्लम हुन्छ र यिनीहरूले जे भन्दैछ त्यो कुरा सही हो र यसलाई एउटा प्रक्रियाद्वारा हामीले सल्भ गर्नुपर्छ भनेर यथाशीघ्र सल्भ गर्न चाहनुभयो भने यो एक हप्तामै सल्भ हुने कुरा हो। यसमा चाहिँ अब हाम्रो इन्ट्रेस्ट भन्दा पनि सरकार अनि हाम्रो डिपार्टमेन्टको के कस्तो इन्ट्रेस्ट छ त्यो चाहिँ अब भविष्यमा थाहा हुनेछ।
यस विषयलाई लिएर
क्षेत्रको खरसाङ, कालिम्पोङ अनि दार्जिलिङको एमएलएलाई यस विषयमा पत्राचार गरेका छौँ र योभन्दा अगाडि पनि हामी एमपीसम्म पनि यो विषय पुर्याउने चेष्टा चाहिँ गऱ्यौँ, तर प्रत्यक्ष रूपमा भेट भएर लामो बातचित भएको छैन। उहाँसँग पनि हामी भेट्ने प्रयास गरि नै रहेका छौँ।
उहाँहरूलाई
गर्नुभयो कि हामी एकखेप यो विभागमा कलकत्तामा राज्य सरकारसँग यो विषयमा हामी कुरा उठाएर चाहिँ उहाँहरूको रिप्लाई के हुन्छ र अब हामी अगाडि के गर्न सक्छौँ भन्ने कुरा चाहिँ नेक्स्ट मिटिङमा चाहिँ हामी तपाईँहरूसँग छलफल गर्छु भन्नुभएको छ। अनि आशा छ त्यो सम्पूर्ण एमएलएहरूसँग यथाशीघ्र भेट हुनेछ, साथै एमपीज्यूसँग पनि हामी छिटै भेट्नेछौँ।
यो विषयमा हामी गर्छौँ।
हजुर, त्यो यस्तो हो, अब हामीले मात्रै भेट्छौँ भनेर पनि भएन, उहाँहरूको पनि कतिवटा सेड्युल मिल्नु पऱ्यो, तर हामी प्रयास गरि नै रहेको छौँ उहाँहरूसँग यथाशीघ्र भेट गर्ने।
यी मागहरूलाई लिएर अगाडि पनि तपाईँहरूले काम गर्नुभएको थियो, भन्नुभएको थियो?
हजुर, हामीले भनेको थियौँ, तर मिडियामा आएको चाहिँ यो प्रथमपल्ट हो, किनभने मिडियाको सहायता बिना चाहिँ अब अलिकति अप्ठ्यारो सिचुएसनहरू पनि फेस गरेको पहिला पनि हामीले, र त्यो नहोस् भन्ने हेतु र सम्पूर्णलाई यो विषयको जानकारी होस् भनेर चाहिँ आज हिजोदेखि चाहिँ हामीले मिडियामा आउनु सुरु गरेको।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.